नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया हामीसँग अन्त्यसम्म बनिरहनुहोला। प्रधानमन्त्रीलाई मार्न धम्की दिने भिडियो बनाउने रतन कार्कीलाई प्रहरीले पक्राउ गर्ने तयारीमा। बाबुराम र प्रचण्ड विरुद्धको मुद्दामा सर्वोच्च अदालतको यस्तो आदेश। कुलमानको अडानले उद्योगीले तिर्न थाले वर्षौदा कारबाही गर्न सरकार हच्कियो। आप्रवासी फर्काउने योजना कार्यान्वयन गर्छु अमेरिकी राष्ट्रपति निर्वाचित ट्रम्प। के ट्रम्पले साँच्चै लाखौं आप्रवासीहरूलाई देश निकाला गर्न सक्लान् त? यसबारे सम्पूर्ण जानकारी गर्नेछौँ। आन्तरिक रणनीति बनाउन व्यस्त तीन दल, किर्तिपुर बन्यो मुख्य चासोको विषय। सत्ता सहकार्य गरिरहेका काङ्ग्रेस एमाले चुनावी मैदानमा भने एक्ला एक्लै लड्ने प्रतिस्पर्धामा। विमानस्थल बन्द नहुँदै अन्तर्राष्ट्रिय हवाई टिकटमा कालो सूचीको बजार। हवाई भाडामा ब्रह्मलुट भएपछि वैदेशिक रोजगारमा जाने श्रमिक मर्कामा। यी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। जीबी राई भगाउन सहयोग गर्ने सहसचिव पुरस्कृत। मन्त्रीको जापान भ्रमण मानव तस्कर होइन, कृत्यमा भइरहेको छ अनुसन्धान। होस्, सुरु गरौँ आजको महत्त्वपूर्ण खबरबाट। मानव तस्करी प्रकरण। मानव तस्करीको आरोप लागेका कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानुन मन्त्री लीलालभ अधिकारीले छानबिन नहुँदासम्म पार्टीको जिम्मेवारीबाट मुक्त गर्न निवेदन दिएका छन्। अधिकारीले स्पष्टीकरण सहित पार्टी जिम्मेवारीबाट मुक्त गर्न निवेदन दिएको नेकपा एमाले कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवड़ाले जानकारी दिएका छन्। अधिकारी एमाले कोशी प्रदेशका सदस्य हुन्। उपनिर्वाचनमा दलहरूको रणनीति। प्रमुख राजनीतिक दलहरू आगामी मङ्सिर 16 गते हुने स्थानीय तह निर्वाचनमा केन्द्रित आन्तरिक रणनीति बनाउन व्यस्त छन्। त्यसका लागि उनीहरूले मातहतका कम्युनिटीहरूलाई मार्फत आन्तरिक रिपोर्ट मगाएर मतदाताको अवस्था, तालमेल र विपक्षीका उम्मेद्वारबारे समेत विश्लेषणहरू गरिरहेका छन्। उपनिर्वाचनका लागि निर्वाचन आयोगले तोकेको मङ्सिर 2 गतेको उम्मेदवारी दर्ताको समयलाई मध्यनजर गरेर प्रतिस्पर्धाको रणनीति समेत बुन्दै आआफ्ना दलहरू उम्मेद्वारमा छनौट गर्नमा काम प्रमुख दलहरूको नेतृत्वको भनाइ छ र यसमा जुटिरहेका छन्। न्यायाधीशको संसदीय सुनवाई। सर्वोच्च अदालतका लागि प्रस्तावित दुई न्यायाधीश निप्रत्यजन निरौला र निपत्यानन्द पाण्डे सहितको संसदीय सुनवाई समितिबाट अनुमोदन भएका छन्। शुक्रबार सिंहदरबार स्थित संसद सचिवालयमा भएको सुनवाईका क्रममा निरौला र पाण्डे आफ्नो भावी कार्ययोजना प्रस्तुत गरेका थिए। उनीहरूको कार्ययोजनामाथि प्रश्न गर्दै सांसदहरूले प्राप्त उजुरीबारे पनि सांसदहरूले प्रश्न उठाएका हुन्। हवाई टिकटमा कालो सूची। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल शुक्रबारदेखि दैनिक 10 घण्टा बन्द हुने भएको छ। विमानस्थलको रनवे ट्याक्सी बे मर्मतका लागि विमानस्थल राति 10 बजेदेखि बिहान 8 बजेसम्म बन्द हुन लागेको हो। यसअघि विमानस्थलमा दैनिक 3 घण्टा अर्थात् राति 1 बजेदेखि बिहान 4 बजेसम्म बन्द हुँदै आएको थियो। यससँगै हवाई टिकटमा पनि कालो बजारीको सुरु भएको छ। भ्याकेटको निवेदन। राष्ट्रिय परिचय पत्र वितरणका सम्बन्धमा सर्वोच्च अदालतले जारी गरेको अन्तरिम आदेशको कारण सरकारलाई काम गर्न अप्ठ्यारो परेको भन्दै सर्वोच्च अदालतमा भ्याक्टिमको निवेदन दर्ता भएको छ। सरकारका तर्फबाट राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका तर्फबाट शुक्रबार सर्वोच्च अदालतमा भ्याकेटिनको निवेदन परेको हो। मनाङ्गेको विज्ञप्ति। गण्डकी प्रदेश सभा सदस्य एवं पूर्व मन्त्री दीपक मनाङ्गेले आफू सम्पर्कविहीन नभएको भन्ने समाचार सम्पर्कविहीन भयो भन्ने असत्य समाचारहरू बाहिर सर्पष्ट फैलाएको भन्दै आक्रोश व्यक्त गरेका छन्। शुक्रबार एक विज्ञप्ति जारी गर्दै प्रदेश सभा सदस्य मनाङ्गेले आफू सम्पर्कविहीन भएको भन्ने समाचारप्रति आपत्ति समेत जनाएका छन्। केही दिन अघि सर्वोच्च अदालतबाट दोषी ठहर भएसँगै उनी सम्पर्कविहीन भएको समाचार बाहिरिएको थियो। दुर्घटना अपडेट। शुक्रबार दिउँसो दैलेख सुर्खेत सिमाना राताङमालामा भएको फोर्स गाडी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ भने 30 जना घाइते भएका छन्। दैलेखबाट सुर्खेत आउँदै गरेको 0200 ख 0998 नम्बरको फोर्स गाडी वीरेन्द्रनगर नगरपालिका 14 रातानाङ्गला नजिकै दुर्घटना भएको हो।
फोर्स गाडी दुर्घटना अपडेट हामीले दिइसकेका छौँ। यसैगरी नारायणघाट मुगलिन सडक खण्डको 17 किलोमा आज बिहान भएको दुर्घटनामा ज्यान गुमाउनेको संख्या 5 पुगेको छ। अन्य 5 घाइते भएका छन्। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। आवेदन आह्वान। बेपत्ता पारिवारिक भएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका लागि अध्यक्ष र सदस्यहरूको नियुक्तका लागि नाम सिफारिस गर्न गठित उच्च स्तरीय समितिले दुवै आयोगलाई अध्यक्ष तथा सदस्य पदका लागि आवेदन गर्न आह्वान गरेको छ। रेड नोटिस। मितेरी वचन तथा सहकारी संस्थाको तथा अपचलन संलग्न ज्योति गुरुङ र ज्योति बहादुर भण्डारी विरुद्ध इन्टरपोलबाट रेड नोटिस जारी भएको छ। ज्योति गुरुङ नेपाली काङ्ग्रेसका उपसभापति, धनराज गुरुङ पूर्व सभापति हुन्। राजस्व चुहावट नियन्त्रणमा सरकार। राजस्व चुहावट सम्बन्धी अनुगमन गर्न सरकारले उच्च स्तरीय दुई दुई छुट्टा छुट्टै समन्वय बनाएको छ। शुक्रबार मुख्य सचिव एकनारायण आचार्यको नेतृत्व र सरकार, नेपाल प्रहरी र सशस्त्र प्रहरी उच्च पदस्तरीय कर्मचारीहरूले बसेको बैठकले यस्तो निर्णय गरेको हो। यही कार्तिक 30 गते प्रदर्शन मिति घोषणा गरेको चलचित्र मिसिङ केटी हराएको सूचनाको कारण प्रदर्शन स्थगित गरिएको छ। शुक्रबार निर्माण कम्पनी ट्राइसिटी पिक्चर्सले विज्ञप्ति जारी गर्दै फिल्मको प्रदर्शन मिति र स्थगित गरिएको जानकारी दिएको हो। पूर्णबहादुरको सारङ्गीले दर्शकको राम्रो साथ पाएपछि चलचित्र मिसिङ केटी हराएको सूचना प्रदर्शन पनि स्थगित भएको छ। सहकारी ठगीमा संलग्न रहेका जितेन्द्र बहादुर जीबी राईलाई विदेश भगाएको बापत सरकारले सहसचिव नवराज घिमिरेलाई पुरस्कृत गरेको छ। सहकारी विभागका तत्कालीन रजिस्ट्रार नवराज घिमिरे र अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी मिलेर जितेन्द्र बहादुर जीबी राईलाई विदेश भगाएका थिए। सांसद सूर्यबहादुर थापा छेत्री संयोजकताको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति तथ्य उजागर गरेको भए पनि उनै घिमिरेलाई अहिले सहकारी सम्बन्धी कानुन संशोधन कार्यदलको सदस्य सचिव बनाइएको हो। सहकारी विभागकै सिफारिसमा रोक्का राखिएको जीबी राईको पासपोर्ट र यात्रा अनुमति फुकुवा गरेर उनलाई विदेश भाग्न सहयोग गरेको समितिको प्रतिवेदनले औल्याएको छ। सहकारी विभागका तत्कालीन रजिस्ट्रार घिमिरेले आफ्नो एकता र एकल निर्णयले रोक्का राखेको पासपोर्ट र यात्रा अनुगमन फुकुवा गर्न अध्यागमन विभागमा लेखी पठाइएको पत्रमा आफूले गरेको बताएका छन्। हाम्रो नयाँ कृषि बहुउद्देश्यीय सहकारी बचतकर्ताको रकम फिर्ता गर्ने प्रतिबद्धता गरेकाले पासपोर्ट र रोक्का फुकुवा गरिएको उनको दावी छ। 6वटा सहकारीबाट 10 अर्बभन्दा धेरै ठगी गरी फरार रहेका जितेन्द्र बहादुर राईलाई विदेश भगाउन सघाउने सचिवलाई सरकारले सरकार सम्बन्धित कानुन संशोधन कार्यदलको सदस्य सचिव बनाएको छ। प्रधानमन्त्री कार्यालयमा एक अधिकारीले भने, बिहिबार सरकारले सचिव फणिन्द्र प्रसाद गौतमको नेतृत्वमा कार्यदल गठन गरेको हो, जसमा अर्थ मन्त्रालयका सहसचिव, राष्ट्र बैङ्कका निर्देशक र सहकारीका विभागका रजिस्ट्रारलाई सदस्य बनाइएको छ। प्रधानमन्त्री कार्यालयमा कार्यरत सहसचिव घिमिरेलाई सदस्य सचिव बनाइएको छ। घिमिरे सरकारी विभागको रजिस्ट्रार हुँदा पनि उनले राजधानी फुकुवा गर्न अध्यागमन विभागलाई पत्राचार गरेका थिए। जीबी राई विरुद्ध एकपछि अर्को उजुरी परिरहेको बेला त्यसबेला नाटकीय रूपमा उनलाई विदेश भगाइएको थियो। सोही कारण अहिलेसम्म सहकारी पीडितले पैसा पाएका छैनन्। घिमिरेलाई संसदीय समितिको समेत यस विषयमा सोधपुछ गरिएको थियो। साथै केही सहकारीको उजुरी रोकेर सम्पत्ति बेचबिखन तथा कार्यक्षेत्र विस्थापितको अनुगमन दिँदा पनि घिमिरेले चलखेल गरेको पाइएको थियो। उनलाई अहिले कानुन संशोधनको जिम्मेवारी दिएको छ। घिमिरे यातायात व्यवस्था विभागमा हुँदा नक्कली लाइसेन्स प्रकरणमा पनि मुछिएका कर्मचारी हुन्। सबैभन्दा बढी उनी इन्पोस्ट नम्बर प्लेट खरिद र प्रकरणमा पनि मुछिएका थिए। काभ्रे स्थायी घर भएका घिमिरे लामो समयदेखि प्रधानमन्त्री कार्यालयमा थिए। नेपाल प्रहरी र सशस्त्र प्रहरीले मङ्सिर 16 गते हुने स्थानीय तह निर्वाचनका लागि सुरक्षा तयारी सुरु गरेको छ। प्रहरी प्रधान कार्यालयले प्रहरी उपरीक्षक एसपीको कमान्डरमा केन्द्रीय निर्वाचन सुरक्षा समिति गठन गरेको छ। प्रहरी उपनिरीक्षक एसपीको कमान्डरमा केन्द्रीय निर्वाचन सुरक्षा समिति गठन गरेको हो। उक्त समितिले निर्वाचनको सुरक्षाका लागि चाहिने सम्पूर्ण तयारी गर्ने प्रहरी प्रधान कार्यालयले जनाएको छ। सम्बन्धित निकायहरू समन्वय गर्ने, सुरक्षा तयारी गर्ने, निर्वाचन लागि चाहिने बन्दोबस्तीको सामनाहरूको अस्त व्यस्त र व्यवस्थापन गर्ने सबै काम केन्द्रीय निर्वाचन सुरक्षा समितिबाट बनाइएको छ। सशस्त्र प्रहरी बलले पनि प्रधान कार्यालयमा सशस्त्र प्रहरी वरिष्ठ उपनिरीक्षक नेतृत्वमा केन्द्रीय सुरक्षा समिति गठन गरेको छ। कार्य विभागका एसएसपी जितिनजी सुवेदीले सुरक्षा समितिको संयोजक गरेका छन्। प्रदेशमा एसपी गण भएकाले जिल्लामा डिएसपी र गुल्लुम भएका जिल्लामा इन्सपेक्टरको कमान्डरमा निर्वाचन सुरक्षा समिति गठन गर्ने निर्णय गरेको सशस्त्र प्रहरी बलका प्रवक्ता शैलेन्द्र थापाले बताएका छन्। केन्द्रीय निर्वाचन सुरक्षा समिति मार्फत समन्वय सुरक्षा चुनौतीको विश्लेषण र सुरक्षा व्यवस्थापन गरिने थापाले जानकारी दिएका हुन्। हस्त दर्शक महानुभावहरू, अहिलेलाई भने यति नै। यस्तै सत्य तथ्य र ताजा खबरसहित आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुनुपर्ने हुन्छ। हस्त नमस्कार, तपाईँको दिन शुभ।